उत्साहहरू लिएर यो भाइहरूले दुई पैसा कमाओस्, राम्रो होस्, बेकारी समस्या अलिक हल होस् भनेर पूजा गरेर काटिदिनु होला।
हाम्रो भाइले एकदम राम्रो कमाओस्, भाइहरूले बहिनीहरूले गोजी टन्न होस् ल, नभए भने गाउँ चाहिँ रमाइलो होस् है, झै झगडा नहोस् ल।
खोकलाको माघे मेलालाई नेपाली फेस्टिबल माघे मेला आज स्टार्ट भएको छ र हजुरहरू सम्पूर्ण खोकलावासी जानुहोस् र मनोरञ्जन गरिदिनुहोस्। र योभन्दा पनि ठुलो आशा लिनुपर्छ हामीले नेक्स्ट पालि नेपाली फेस्टिबल माघे मेलालाई अझ ठुलो गरेर हाम्रो संस्कृति के हो त्यो सबै बुझेर हामीले गर्नेछ।
अनि औ छिङ्गे त्यो लाइनले चलाउनु खोजेको कहाँ चल्छ?
खोकला बस्ती बिहिबारे बजार ग्राउन्डमा हामीले खोकला बस्तीका भाइहरूले मिलेर आज माघे मेला लगाइएको छ र त्यसर्थ यस माघे मेलामा हजुरहरू सबैजनाहरूले सहयोग गरिदिनुहोस्, आइदिनुहोस्। यो सर्वप्रथम लागेको मेला हो र हामी तपाईँहरूलाई निमन्त्रणा जस्तो गर्दछौँ कि तपाईँहरू यहाँ आएर मनोरञ्जन लिइदिनुहोस्। मेलाको सबैलाई आइदिनुहोस् भनी म नमस्कार गर्दछु। म निर्बहादुर दर्नाल, मेला कमिटीको सेक्रेटरी। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ आइदिनु भएमा। र यसपालिको हाम्रो सानो मेला भए पनि अर्को पालि हामी ठुलो भव्य रूपले मेला सर्कस साइड लगाउने हामीले चेष्टा गरेका छौँ र हजुरहरूलाई यति भन्दै हाम्रो मेलामा हजुर आइदिनु भयो भने धेरै धेरै हामी हजुरहरूप्रति आभारी रहनेछौँ। धन्यवाद।
नमस्कार, म बाबुल राई, यस नेपाली फेस्टिबल माघे मेलाको केसियर यानि कोषाध्यक्ष। र हजुरहरूलाई सर्वप्रथम त हाम्रो यस माघे मेला नेपाली मेलामा हजुरहरूलाई सर्वप्रथमै स्वागत चढाउन चाहन्छु र हजुरहरूलाई निमन्त्रण पनि चढाउन चाहन्छु। र भर्खरै हाम्रो जीपी वानका प्रधान श्रीमान विष्णु लामाज्यू हामी माझमा उपस्थित भएर मुख्य अतिथिको रूपमा उहाँले हामी माझमा रिबन काटेद्वारा हामीलाई यस मेलाको उद्घाटन गर्नुभयो भने साथसाथै हाम्रो यसै हाटखोला एसएसबीका सर पनि हामी माझमा उपस्थित थिए भने त अन्य यसै गाउँका अन्य हाम्रो गान्यमान्य दाजुहरू पनि हामी माझमा उपस्थित थिए। साथै यस भेगका खोक्लाका भेगका जति पनि पञ्चायत मेम्बर हुनुहुन्थ्यो उहाँहरू पनि उपस्थित थिए। त आज यो मेला लाउनुको उद्देश्य के हो भन्दाखेरि आज हामीले यो हाम्रो नेपाली जुन चाड छ यसलाई बिर्सिँदै गएको छौँ र यो चाडलाई हाम्रो मुख्य रूपमा हाम्रो यो चाड रमाइलो हो, हाम्रो एउटा दसैँ हो, पर्व हो भनेर आज हामीले लगेको हो मुख्य उद्देश्य। र हामीले सासाना भाइहरू मिलेर गरेको छौँ, जति पनि कोसिस गरेको छौँ कि हाम्रो जति पनि दाजुभाइहरू मिलेर कोसिस गरेको छौँ कि यस हाम्रो गाउँमा रमाइलो होस् र अरू पनि जति पनि हाम्रो गाउँ छिमेकी अन्य दाजुभाइहरू पनि एकपल्ट भिजिट गरेर यस रमाइलो मेलालाई हजुरहरूले पनि आएर यो सफल भूतपूर्वक बनाइदिने, सफल बनाइदिने, ताकि हामीले पनि भोलिको दिनमा अझै हर्ष उल्लासको साथमा योभन्दा भव्य रूपमा हामीले यो माघे मेलालाई भोलिको दिनमा वर्षौँ वर्षसम्म हामीले अगाडि बढाउन सकौँ भन्ने हजुरहरूलाई विनत र हजुरहरूले आएर हाम्रो मेलालाई फेरि पनि सुनमा सुगन्ध थपिदिने भन्ने म हजुरहरूलाई अनुरोध गर्दछु र बिदा लिन चाहन्छु। भन्दै म हजुरबाट यति नै भन्दै म हजुर।
म बिदा लिन चाहन्छु र हजुरहरूलाई फेरि पनि आइदिनुहोस्। हाम्रो यो गाउँको मेला सानो मेला भए तापनि रमाइलो छ भन्दै हजुरहरूलाई बिदा लिन चाहन्छु। धन्यवाद।
Subscribe to our channel by clicking the subscribe button.